371 एफ को आधारमा 32 वटा सीट सिक्किम सब्जेक्ट होल्डरको मात्रै रिजर्भ हो। त्यसमा कुनै प्रकारको शङ्का गर्न सकिँदैन। सिप्ल्याकले केवल भोटिया लेप्चाको कुरा उठाएको होइन, सारा सिक्किमवासीको सुरक्षाको उहाँहरूले हामीसँग 15 वर्ष भयो उठान गर्नुभएको। 5 तारिक अति आदरणीय छितेन सरको अगुवाईमा सिप्ल्याक जुन प्रकारले काम गरिरहेको छ र सारा सिक्किमवासीलाई हामी यहाँबाट अनुरोध टक्राउँदछौँ, सिप्ल्याकले केवल भोटिया लेप्चाको कुरा उठाएको होइन, सारा सिक्किमवासीको सुरक्षाको उहाँहरूले हामीसँग 15 वर्ष भयो उठान गर्नुभएको। तपाईँहरू किन चुप लाग्नुहुन्छ? तपाईँहरू विद्वान हुनुहुन्छ, तपाईँहरू चिन्तनशील हुनुहुन्छ भनेदेखि तपाईँहरूको आफ्नो पक्षबाट नैतिक जिम्मेवारीहरूलाई अगाडि बढाउनुहोस् भनेर भन्नुभएको छ। हामीसँग धेरै वार्तालाप भएपछि उहाँहरूले जुन 5 तारिक डिसिजन लिनुभयो, ती सबै डिसिजनहरूको हामी समर्थन पनि जनाउँदछौँ र सिक्किमको नेपालीहरूको सिटबारे उहाँहरूले आरक्षणको कुरा उठाउनु भएकोमा बधाई टक्राउँदछौँ। पहिला सुरु त भारत हामी सङ्घीय गणतान्त्रिक प्रणालीमा फेडरलिस्टिक डेमोक्रेटिक कन्ट्री भएको हुनाले तपाईँहरू एकदमै राम्ररी जान्नुहुन्छ र युवा भाइ बहिनी सिक्किमका जति पढेकाहरूलाई फेडरलिजमको बारे धेरैले पढ्नु भएको जान्नुभएको छ, बुझ्दछु। त्यसैको आधारमा 371 बनियो। 371 ABCDF एउटै लाइनको हाराहारीमा छन् र एफमा चाहिँ सिक्किम पर्दछ स्पेसल। त्यसमा पनि म एउटा लाइन, अरू पनि धेरै इम्पोर्टेन्ट, सबै इम्पोर्टेन्ट छ, तर एउटा चाहिँ विशेष छ। एममा भनिएको छ 371 एफ को, कन्स्टिट्युसन अफ इन्डियाको 371 एफ को एममा विशेष भारत सरकारले जोड दिएको कुरो, neither the Supreme Court nor other court shall have jurisdiction in respect of any dispute or other matter arising out of treaty. यो शब्दलाई ध्यान दिएर ट्रिटीको कुरा 1950मा सिक्किम सरकार महाराजा चोग्यालसँग ट्रिटी भएको थियो। त्यो ट्रिटी ट्राइपार्टाइट एग्रिमेन्ट, जसमा भारत सरकार, सिक्किमको महाराजा चोग्याल र जनप्रतिनिधिहरू तीन पक्षबाट जुन एग्रिमेन्ट भएको छ र यसलाई engagement or other similar instrument relating to Sikkim which was entered into or executed before the appointed day and to which the government of India or any other predecessor government was a party, but nothing in this clause shall be constituted or derogate from the provision of Article 143. स्पष्ट रूपमा सिक्किमको चोग्याल महाराजासँगको ट्रिटी र ट्राइपार्टाइट एग्रिमेन्ट चाहिँ सर्वोपरि हो, यसमा कोही निसन्देह छैन, शङ्का छैन। र यसबाट हामीले दुईटा कुरा हामीले जान्नुपर्छ। हामी को हौँ भन्दा 1952 सालमा सिक्किम राजाले सबै भोटे लाप्चे नेपालीलाई एउटा परिवारको सदस्यको रूपमा हाम्रो जमिनहरू, हाम्रो बाउ बाजेहरू जो पनि हुनुहुन्थ्यो उनीहरूको नाममा तिमीहरू प्रजा हौ, म राजा हुँ, म अथोरिटी हुँ, मैले तपाईँहरूलाई प्रजाको रूपमा यो जमिन दर्ता गर्दैछु भनेर दर्ता गरिदिनु भयो। यो सुप्रिम डकुमेन्ट हो। यसको बादमा 1961मा सिक्किम सब्जेक्ट रेगुलेसन एक्ट आएर सिक्किम सब्जेक्ट बन्यो। यी दुईटा डकुमेन्टहरू सुप्रिम डकुमेन्टहरू हुन् र यो कुनै पनि संस्था, कुनै पनि अन्तर्राष्ट्रिय राष्ट्रिय संस्थाहरूले यसमाथि अमला उठाउन सक्दैन र त्यसैको आधारमा यो 371 एफ बनिएको र हामी सिक्किम सब्जेक्ट होल्डरको लागि जुन 32वटा सीट छ यो हामी भोटिया लेप्चा नेपालीको लागि मात्रै रिजर्भ हो। यो यहाँबाट आजको यो पुनित अवसरमा मेरा विद्वान साथीहरूको अगाडि सबैसँग सिक्किमे जनसमुदाय विद्वानहरूको अगाडि म यहाँबाट घोषणा गर्न चाहन्छु।
यो मदर अफ अल लज, भारतको सबैभन्दा सर्वोत्तम यो कन्स्टिट्युसनलाई सिरोपर गर्दै सिक्किमको 371 एफ को आधारमा 32वटा सीट सिक्किम सब्जेक्ट होल्डरको मात्रै रिजर्भ हो। त्यसमा कुनै प्रकारको शङ्का गर्न सकिँदैन। यसको पुष्टिको लागि म अलिकति एक दुईवटा पोइन्ट राखिदिइहाल्छु। 371 भन्ने साथ एफ मात्रै आएन, ABCDEFGH आएको छ। नागाल्यान्डमा 60वटा सीट छ, 60वटामा 59वटा केवल नागा ट्राइबको रिजर्भ छ, एउटा चाहिँ जेनरल छ डिब्रुगढ, तर त्यो जेनरल को हो भन्दा 1946 भन्दा अगाडि नागाल्यान्डमा बसोबासो गरेर सिटिजनसिप प्राप्त गर्नेहरू इच्छा भए उनीहरूले लड्न सक्छन्। त्यसमा नेपालीहरू कति छन् भनेर सोद्धा 900 परिवार चाहिँ 1946 भन्दा अगाडि बसेका छन्। यसको नागाल्यान्डमा जब 1963मा स्टेट एसेम्ब्ली खडा भयो, नागाल्यान्ड स्टेट भयो, ती कन्डिसनहरू राखेका छन् र 60वटा नागाल्यान्डमा, मणिपुरकोमा 371कै आधारमा मणिपुरमा 60वटा सीट रिजर्भ छन्, 10वटा कुकी, 10वटा नागा ट्राइबका र 40वटा मैते ट्राइबहरूका लागि छन्। र त्यसरी अरुणाचल प्रदेशमा पनि 60वटा सबै अरुणाचलका जुन एथनिक ट्राइबलहरू छन्, त्यहाँका एथनिक सिटिजन छन्, त्यसको आधारमा 371 एफमा परेको हामी जो पनि छौँ सिक्किमका भोटिया लेप्चा नेपालीहरू, र हाम्रो निम्ति 32वटा रिजर्भ हो। यसमा सिक्किम सब्जेक्ट होल्डर बाहेक अरू कसैको अधिकार छैन। अलिकति दुर्भाग्यको कुरा हो यो 40 वर्षमा पनि यसरी हाम्रा प्रतिनिधि जनप्रतिनिधिहरूले किन उठान गरेनन्, उनीहरूसँग हामीले सोधपुछ गर्नुपर्ने छ। र अब आउने भविष्यमा सिक्किमवासीलाई हामी यसरी आह्वान गर्न चाहन्छौँ, एसेम्ब्लीमा जो पनि विद्वानहरू पुग्छ जाने साथ यसमाथि घोषणा गर्नुपर्नेछ र यो घोषणा गरेपछि सिक्किम सुनिश्चित हुनुपर्छ। र अर्को एउटा म पोइन्ट भन्न चाहन्छु, सिक्किममा सीट मात्रै होइन, विभिन्न क्षेत्रमा जुन प्रकारको काम भएको छ 30-35 वर्षदेखि, Sikkim is heading towards unknown destination र हामी भविष्यमा हरेक विषयमा एक एकवटा बुँदालाई केलाउँदै केलाउँदै हामी सिक्किमको जनमानसमा हामी प्रस्तुत गर्नेछौँ, हामी यसमाथि चर्चा गर्नेछौँ, चिन्तनशील बनेर हामी काम गर्न चाहन्छौँ र भारत सरकारले यसमाथि कडाभन्दा कडा नजर राखिदिनु पर्दछ भन्ने पनि माग राख्दछौँ। अनि सिक्किम सब्जेक्ट सँगसँगै अब हाम्रो यहाँनिर जति पनि उठान गरेका कुराहरूलाई सिक्किम सरकार, नागरिक समाज, विद्वान बुद्धिजीवीहरूले आफ्नो भविष्य सुरक्षितको लागि तीनवटा कुराहरू सधैँ सधैँ याद गर्नुपर्ने कुराहरू छ। यहाँबाट आजको दिनमा हामी ती कुराहरूलाई छोटकरीमा राख्न चाहन्छु। पहिलो, आफ्नो political right, social cultural identity, जो 371 एफले हामीहरूलाई पूर्ण रूपले सुरक्षित दिएको छ, डिफाइन गरिदिएको छ। आफ्नो political right, social cultural identity यहीँबाट हामीहरूले उठान गर्नुपर्नेछ। दोस्रो, विद्वान युवा समुदायलाई आह्वान गर्न चाहन्छु। दोस्रो, हामी शिक्षाको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमा हामीहरूले शिक्षित भयौँ र हाम्रो इकोनोमिक पावर हाम्रो हातमा आयो भने हामी स्वतन्त्र जीवन जिउन सक्छौँ। कुनै पनि ठाउँमा संसारको कुनै पनि क्षेत्रमा गएर पर्फर्मेन्स दिन सक्छौँ। तर हामी 40 वर्षदेखि स्पुन फिडिङ भएर हामी प्यारालाइज भएका छौँ।
नागाल्यान्ड सरकार डियर 500 स्याटरडे विकली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 11 नोभेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर राखी बम्पर 2023 लटरीमा 2.5 करोड विजेता सुनिता नागपाल। के तपाईँ हुनुहुन्छ यसपालि करोडपति?